हैन? एकजना भाइ त्यो गणेश नेपाली, धेरै मान्छेले मेरो आफ्नो यसमा धारणा छ, गणेश नेपालीलाई त्यो चिट काटिदिएर 1000 रुपियाँको कारणले गणेश नेपाली मरेको होइन भाइ बहिनीहरू। 1000 रुपियाँको चिट, त्यो बाइकको त्यो किस्ता तिर्ने मान्छे 1000 रुपियाँ तिर्न सकेर होइन, लक लगाइदिएको कारणले मात्र होइन। भयो के त भन्दाखेरि त्यो गाउँबाट आयो, म बुझ्छु नि त, म कर्णाली प्रदेशको मान्छे हो, त्यहाँबाट ठुलो सपना देखेर काठमाडौँ छिर्यो। काठमाडौँमा हडलहरू छ, जहाँ जान्छ जागिर पाउँदैन, यहाँ जान्छ पाउँदैन, खर्च ठुलो छ, छैन। बल्ल तल्ल के गर्यो त भन्दा एउटा कहीँबाट फाइनेन्समा लिएर त्यो बाइक लिएर आयो। त्यो बाइकको पनि के छ त भन्दा किस्ताको चाप ठुलो टाउकोमा छ, जानुपर्ने छ, कतै पठाउमा कसैले बोलाइरहेको थियो होला, यता व्हिल लक लागेको देख्यो, आत्तिरहेको छ। ऊ त्यति बेला मात्र होइन, बिहान सुत्न खोजिरहेको थियो, दाइले भनेको छ नि, बिहान उठेर सुत्ने बेलामा उठेर हिँडेको छ, भोको पेट छ, दिमागमा मतलब किस्ता अगाडि आइराखेको छ, मान्छे आत्तिएको छ, हतासिएको छ। त्यो धेरै दिनदेखि गुब्बारा जस्तो फुलेको चिज चाहिँ त्यो बेलाको त्यो व्हिल लक चाहिँ पिन जस्तो मात्रै भएको। सोच गुनाको तेरो चाहिँ सङ्गत गुनाको पारङ्गति भन्थे, अहिले सङ्गत गुनाको पारङ्गति हुँदैन, अहिले मोबाइल गुनाको पारङ्गति हुन्छ, हैन? किन मैले यस्तो भनेको त भन्दाखेरि अहिले त चारजना साथी धेरै महिनापछि भेट भएर गयो भने पनि वाइफाई छ कि छैन भने अहिले त अब त्यो पनि सहज भयो अनि ए घोप्टे युगमा लागिहाल्छ, आफैमा हाँसिरहेछ, हैन? भनेपछि तपाईँले चाहेर नचाहेर तपाईँको माइन्डसेट चाहिँ तपाईँले हेर्ने डिभाइसबाट तपाईँको थट, तपाईँको सोच त्यहाँबाट डेभलप हुन्छ। त्यस कारणले प्लिज बी माइन्डफुल। अरूले भनेर तपाईँ मान्नेवाला छैन, ज्यान जाला मान्दैन। तपाईँको उमेरको मेरो पनि छोरी छ, मेरो पनि छोरा 10 वर्षको छ, ज्यान जाला मान्दैन त। एभ्रिथिङ टेक्स टाइम, चिट्ठा मात्रै हो झ्याप्पै पर्ने होइन। त्यो बाहेक जिन्दगीमा तपाईँ कहीँ पुग्नुहुन्छ भनेपछि त्यसले लिनुपर्ने टाइम लिन्छ, लिनुपर्ने त्यसले चाहिँ त्यो जति चिज लाग्छ त्यसको लागि प्यासेन्स राख्नुपर्छ, पोजिटिभिटी आफूमा कायम राख्नुहोस्। समाज हामीले बिगारिदिएको, तपाईँले होइन। यति धेरै नेगेटिभिटी यो सोसियल मिडियामा भयो कि बिहान हेर्दा बित्तिकै यो मुर्दाहरूको चाहिँ संसारमा बसिरहेको छु कि जस्तो लाग्छ। I have everything now, जो मैले सपनामा सोचे भन्दा बढी छ नि त। किन भयो त भन्दाखेरि प्यासेन्स राख्यो अनि साइज अनुसारको चाहिँ सपनाको साइज चाहिँ आफ्नो औकात अनुसारको राख्नुभयो भने तपाईँहरूले दुःख पाउँदैन। यति चाहिँ भन्न चाहेँ। Thank you. बिना करियर पनि यहाँ कसरी पुग्यो भने हाम्रो पालामा चाहिँ पढिदिएपछि पुग्थ्यो, खासै यो करियर सरियर चाहिन्थेन। ए बिकम पास भयो, इन्टर मास्टर पास भएपछि राजा भयो, जागिर पाइयो, जे चाहियो त्यो पायो। Now competition is tough. हामी यसै भएर हाम्रो पालामा पढिदिएपछि सबै चिज पुग्थ्यो, अब पढेर मात्र पुग्दैन। तपाईँको पढाइले तपाईँको नलेज लेभललाई प्रुभ गर्छ भने मैले भन्छु केएएसएच भनेको केबाट नलेज, एबाट एटिच्युड, एसबाट स्किल, एचबाट ह्याबिट। अहिले हाम्रो पालामा केबाट सबै चिज हुन्थ्यो, अब अहिले तिनवटा चिज बढी थपियो। जिन्दगीमा जे काम गर्ने हो 100% दिएर गर्ने हो, खुसी भएर गर्ने हो। म तपाईँलाई भन्छु नि त, म बिहान अफिस 9 बजे पुग्दा चाहिँ 9 बजे पुग्छु, तर म एकैचोटि घडी हेर्दाखेरि 8 बजे 9 बजे मलाई थाहा पनि हुँदैन। र अर्को कुरा चाहिँ मान्छे काम गरेर थाक्छ नि, म काम सकेर घर जाँदा चाहिँ म बिहान जाँदा बरु राति निद्रा पुगेको छ छैन, आजकल वर्ल्ड कप हेरिरहेछ, के के हेरिरहेछ। अफिस सकेपछि I always think oh I did it, बडा खुसी भएर जान्छु। मेरो बिहानभन्दा साँझ ऊर्जा बढी हुन्छ, बुझ्नुभयो कि भएन? बिना करियर पनि यहाँ कसरी पुग्यो भने हाम्रो पालामा चाहिँ पढिदिएपछि पुग्थ्यो, खासै यो करियर सरियर चाहिन्थेन। ए बिकम पास भयो, इन्टर मास्टर पास भएपछि राजा भयो, जागिर पाइयो, जे चाहियो त्यो पायो। Now competition is tough. हामी यसै भएर हाम्रो पालामा पढिदिएपछि सबै चिज पुग्थ्यो, अब पढेर मात्र पुग्दैन। तपाईँको पढाइले तपाईँको नलेज लेभललाई प्रुभ गर्छ भने मैले भन्छु केएएसएच भनेको केबाट नलेज, एबाट एटिच्युड, एसबाट स्किल, एचबाट ह्याबिट। अहिले हाम्रो पालामा केबाट सबै चिज हुन्थ्यो, अब अहिले तिनवटा चिज बढी थपियो भनेपछि एटिच्युड, स्किल र ह्याबिट्सहरू पनि काउन्ट हुन्छ, जसले तपाईँलाई डेस्टिनेसनमा पुर्याउँछ। त्यस कारणले हाम्रो पालामा यस्तै हिँडेर पुगिहाल्यौँ, तपाईँको पालामा चाहिँ चोइस तपाईँले आज गरेर करियर अप्सन लिएर जानुभयो भने छिटो दिशामा पुग्नुहुन्छ। भिड बढी छ, कम्पिटिसन टफ छ, त्यस कारणले हाम्रो र तपाईँहरूको स्टोरी फरक भयो, नम्बर 1। नम्बर 2।